हाम्रो इतिहास पर्यावरणीय प्रकोपहरूले भरिएको छ। यसको तुलना सन् 1958मा भएको चीनको घटनासँग पनि गर्न सकिन्छ। त्यो वर्ष जनवादी गणतन्त्र चीनका संस्थापक माओ सेतुङले आफ्नो देश भँगेरा र अन्य कीटहरू बिना पनि चल्न सक्ने निर्णय गरे। यो अकल्पनीय निर्णयको प्रभाव साथै उनले राखेका अन्य धेरै नीतिहरू विनाशको श्रृङ्खलामा परिणत हुन पुग्यो। यस्तै कारणहरूले गर्दा त्यसको 3 वर्ष पनि नपुग्दै लगभग 4 करोड 50 लाख मानिसहरूको मृत्यु हुन पुग्यो। आखिर 4 करोड 50 लाख मानिसहरूको मृत्यु कसरी भयो त? यो सबै चिनिया कम्युनिस्ट पार्टी सत्तामा आएको 9 वर्षपछि सुरु भयो। त्यो वर्ष जेदोङले the great leap forward भनेर आयोजना सुरु गरे, जुन एक ठूलो सामाजिक र आर्थिक अभियान थियो, जसले अन्य धेरै कुराहरूको साथसाथै सामूहिक खेतीलाई राज्य प्रायोजित गतिविधिमा परिणत गर्थ्यो। चीनको कम्युनिस्ट प्रणालीमा रूपान्तरणको एक भागको रूपमा व्यक्तिगत निजी खेतीलाई प्रतिबन्ध लगाउनु पनि थियो। कृषिलाई सामूहिकीकरण गरेपछि जेदोङको पहिलो कार्यहरूमध्ये एक सम्भवतः खेतीको रक्षा गर्नु नै थियो। यस सम्बन्धी अनुसन्धान गर्दै जाँदा बाहिरी जीवहरूले अन्न खाने कुरा बाहिर आयो। यसमा पनि सबैभन्दा धेरै भँगेराले अनाजको बिउ खाने भनेर पत्ता लाग्यो। यही लयलयमा लागेर जेदोङले मानिसहरूलाई बाहिर गएर सबै भँगेराहरू मार्न आदेश दिए, जुन आज the great sparrow क्याम्पेनको नामले प्रख्यात छ। यस अभियानको क्रममा करोडौँ भँगेराहरू मारिएका थिए। मानिसहरूले भँगेराहरूलाई यति धेरै लखेटिएका थिए कि तिनीहरू भुइँमा बस्नै पाउँदैनथे। चराहरू उड्दा उड्दै थाकेर भुइँमा खस्ने गर्दथे। खासमा यो अभियान ब्रोडर फोर पेस्ट क्याम्पेनको एक भाग थियो, जसले मुसा, झिँगा र लामखुट्टेलाई पनि लक्षित गरेको थियो। यो सबै मानव स्वच्छता सुधार गर्ने उद्देश्यका साथ अघि बढाएको अभियान थियो। मानिसहरूमा भँगेरा मार्न यति धेरै जोस भरिएको थियो कि तिनीहरू आफूसँग भएका सबै हात हतियार, बाजा गाजा बोकेर पुरै गाउँ नै उठेर भँगेरा मार्न हिँडिरहेका थिए। मानिसहरू भँगेरा मारेर झिरमा उनेर राखिरहेका थिए। मानिसहरूमा उत्साह यति धेरै थियो कि मानव कुनै चाडपर्व नै आएको होस्, जसले सबैभन्दा धेरै भँगेरा मार्थ्यो उसलाई पुरस्कारको व्यवस्था पनि गरिएको थियो। यस अभियानमा मानिसहरूको सक्रियता यति धेरै थियो कि केही समयमा नै उनीहरूले भँगेरा निर्मूल गरेर छाडे। ग्रेट स्प्यारो अभियानको समस्या 1960मै देखिन थाल्यो। चिनियाहरूले भँगेराहरूले अनाजको बिउ मात्र खाँदैनन्, किराहरू पनि खान्छन् भन्ने कुरा समयमा बुझ्नै सकेनन्। चीनमा एकाएक किराको सङ्ख्या वृद्धि हुन थाल्यो। खासमा तिनीहरूलाई नियन्त्रण गर्न कुनै चरा नहुँदा किराहरूको सङ्ख्या वृद्धि भएको थियो। विशेष गरी सलहको सङ्ख्या वृद्धि भएको थियो। किराहरूले भेटाउन सक्ने जति सबै चिजहरू खाएर केही पनि बाँकी राखेकै थिएनन्। भँगेरा मार्न सफल भएका चिनिया जनताहरू किराहरू मार्न चाहिँ असफल जस्तै देखिएका थिए। एकातर्फ किराहरूले सबै बालीनाली खाइदिएको र अर्कोतर्फ मानिसहरूमा चाँडै खानेकुरा सकिएको कारण लाखौँ मानिसहरू भोकमरीको दिशातर्फ गइरहेका थिए। सङ्ख्याहरू भिन्न हुन सक्छन्, तर चिनिया सरकारको आधिकारिक सङ्ख्या अनुसार चीनमा त्यतिबेला 15 मिलियनको सङ्ख्यामा मानिसहरूको मृत्यु भएको भनेर भनिएको थियो। तथापि केही विद्वानहरूले अनुमान गरेका अनुसार मृत्युको सङ्ख्या 45 अथवा 78 मिलियनभन्दा पनि बढी हुनुपर्ने थियो। चिनिया पत्रकार याङ जिसेङ उनले आफ्नो पुस्तक टोम्बस्टोनमा भोकमरीले 36 मिलियन मानिसहरूको मृत्यु भएको भनेर अनुमान गरेका थिए। गत वर्ष अमेरिकामा प्रकाशित उक्त पुस्तक चीनमा भने चाहिँ प्रतिबन्धित छ। तर मानिसहरूले चाँडै वा सजिलै हार खाएका चाहिँ थिएनन्। अझ कागजातहरूले त हजारौँ घटनाहरू रिपोर्ट गर्छन्, जहाँ मानिसहरूले अरू मानिसहरूलाई खाएका जस्ता कुराहरू पनि गरिएका छन्। याङले 2012मा एनपिआरलाई भने कि अब यी कुराहरू कतिका सत्य हुन सक्छन्। अवस्था यति भयानक थियो कि अभिभावकहरूले आफ्नै बच्चाहरू र बच्चाहरूले आफ्नै आमाबुवालाई खाएको कुराहरू पनि गरिएको थियो। खानाका लागि वा सरकारको विरुद्धमा बोल्ने हजारौँ मानिसहरूको हत्या पनि गरिएको थियो। त्यस बेलाको अनिकालको विषयमा कुरा गर्न पनि चीनमा पछिल्लो 50 वर्षदेखि निषेधित छ। सायद सबैभन्दा दुःखद पक्ष यही हो कि ती मृत्युहरूमध्ये धेरैजसो चाहिँ अनावश्यक नै थिए। खेतहरू खाली भए पनि ठूला ठूला अन्न गोदामहरूले सम्पूर्ण देशलाई खुवाउन पर्याप्त खाद्यान्न राखेका थिए, तर सरकारले त्यसलाई जनताहरूको लागि भनेर कहिले पनि खुल्ला गरेन। अनिकाल, हत्या र मृत्युमा भँगेराको मृत्यु मात्र एक कारण थिएन। एउटा कुरा त सन् 1960मा ठूलो खडेरी परेको थियो। अर्को कुरा केन्द्रीय सरकारले नयाँ कृषि अभ्यासहरू स्थापना गर्यो, जुन पूर्ण रूपमा असफल हुन पुग्यो। यसको प्रमुख अर्थात् वास्तविक कारण कम्युनिस्ट सरकार नै थियो, जसले नीतिको रूपमा वा विभिन्न अधिकारीहरूको स्वार्थी कार्यले गर्दा अन्नको खाँचोमा परेकाहरूमाझ अन्न पुर्याउनबाट रोक्यो र समस्यालाई ढाक्ने काम मात्र भयो। उनीहरूले परिस्थितिमाथि प्रश्न उठाउने जो कोहीलाई निर्ममतापूर्वक खेदपूर्ण र निर्मम रूपमा हिरासतमा राखे, कुटपिट र हत्या समेत गरे। चीनले निरन्तर रूपमा ठूलो अनिकालको कारण र प्रभावहरूलाई कम गर्दै आइरहेको छ। याङले द गार्जियनलाई भने कि पूर्ण रूपमा सत्य कुरा त चीनमा कहिले पनि बाहिर आउन सक्दैन, कम्तीमा आधिकारिक रूपमा त आउँदै आउँदैन। पार्टी सुधार हुँदै गएको र समाजमा सुधार भएको र सबै कुरा राम्रो भएकोले त्यस बेलाको क्रूरतालाई पत्याउन मानिसहरूलाई गाह्रो परेको छ। तर कथा बिस्तारै बाहिर आउँदैछ। याङले एनपिआरलाई भने कि पुस्तक नक्कली भयो। चीनमा यी पुस्तकहरूलाई पाइरेटेड भनियो, जुन कुराको उनलाई कुनै मतलब छैन। याङका अनुसार हाम्रो इतिहास सबै मनगढन्ते कहानीहरूले भरिएको छ। यदि कुनै देशले आफ्नो इतिहासको सामना गर्न सक्दैन भने त्यसको कुनै भविष्य पनि हुँदैन। यही नै थियो चीनले गरेको एउटा सानो गल्ती र जसको नतिजा भोकमरीमा परिणत हुन पुग्यो। यसबाट पुरै विश्वलाई प्रकृतिसँग खेलबाड गर्नुको नतिजा भयावह हुन सक्छ भनेर पाठ सिक्ने मौका मिलेको छ।
भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँको एक सब्सक्राइबले हामीलाई आगामी दिनहरूमा यस्तै भिडियो बनाउनका लागि प्रोत्साहन मिल्ने गर्दछ। धन्यवाद।